पनि व्यक्त गर्न चाहन्छु। अनि आज जुन 21 गतिको दिन अहिले साँझ 7 बजेको छ, यतिखेर चाहिँ हाम्रो पाल जेचुन छोकुलिङ धर्म सङ्घद्वारा आयोजित न्युङ्ने अर्थात् मौन व्रत कार्यक्रमको जुन शुभ प्रारम्भ भएको छ। अनि अब केही क्षणमा चाहिँ अबको केही समय पश्चात हाम्रो खेन रिम्पोछे सोनाम ग्युर्मे तामाङज्यूको आगमन हुँदैछ। त्यस पश्चात उहाँले हाम्रो जुन यो न्युङ्ने सम्बन्धी अर्थात् मौन व्रत सम्बन्धी केही धर्म प्रवचनहरू गर्नुहुन्छ। अनि आजको कार्यक्रम यहीँ समाप्ति हुन्छ। त्यसपछि भोलि बिहान 4 बजेबाट चाहिँ हाम्रो न्युङ्ने कार्यक्रम, विशेष न्युङ्ने कार्यक्रम अर्थात् मौन व्रत कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ। हजुर सम्पूर्णलाई यही खबर, यही सूचना प्रकट गर्दछु। फेरि पनि हामी पछिल्लो भिडियोमा फेरि पनि हामी आउनेछौँ। हस् त, धन्यवाद। हजुरहरू सबैजनाले भिडियोलाई हेरेर साथ दिनुहोला अनि सँगै ज्ञानमूलक अनि बुद्ध धर्म सम्बन्धी केही ज्ञानको कुराहरू हाम्रो खेन्पो अनि रिम्पोछेहरूद्वारा चाहिँ अनि प्रवचन दिँदै हुनुहुन्छ। यो सबै यही भिडियो मार्फत प्रसारण हुनेछ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगै योभन्दा पछि आउने भिडियोहरू हजुरहरूलाई हामी देखाउँदै जानेछौँ। हस् त, धन्यवाद। ल।
सबैजनालाई सागा दावाको उपलक्ष्यमा शुभकामना। अनि आज चाहिँ हामी न्युने बस्दैछौँ। यहाँ हाम्रा आमाहरू कार्यक्रम भर्खर स्टार्ट हुँदैछ, हेर्दै गर्नु होला। खाना खाने टाइम।
ओके।
छ्याम्पू राखेपछि त्यसलाई क्लोज गर्ने। भोलिपल्ट चाहिँ त्यहाँबाट हजुरको ठ्याक्कै अब कति 48 घन्टासम्म केही खानु हुँदैन होइन। त्यस 48 घन्टा भन्नाले यता 24 घन्टा अनि यता यो के भन्छ 12 घन्टा 36 घन्टा चाहिँ बोल्नु खानु केही हुँदैन। शरीरले एकदम खुला राख्नुपर्छ, हल्का। त्यसको चाहिँ थुप्रै फाइदाहरू छन्, पछि पनि हजुरहरूले बुझ्नुहुन्छ। स्वास्थ्यलाई पनि राम्रो हुन्छ। यो चाहिँ सातौँ नम्बरमा दिसिन दुई छ। अनि आठौँ नम्बरको नियम भनेको एउटै नियम हो, तर यसमा थुप्रो नियमहरू राखेका छन् जो चाहिँ गृहस्थीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। मनलाई काबु गर्नको लागि, मनलाई वशमा राख्नको लागि राम्रो छ। आठौँ नियममा चाहिँ ढिदङ ठेउवा घेन्दाङ नि घर त लुसो पाउँ रहेछ भनेर चाहिँ हरू भनेर भनेको छ। पाँचवटा प्रत्यक्ष, त्यसपछि हरू भनेको छ। ढी भनेको के हो त? ढी भनेको अत्तर बास्ना। हामी पर्फ्युम लाउँछौँ नि, पर्फ्युम न्युने बस्दाखेरि पर्फ्युम लाउनु हुँदैन। पर्फ्युम लाउने त्यो ढी, अनि त्यसपछि पाउडरहरू भयो, लिपस्टिकहरू भयो, काजलहरू भयो, यस्तो कुरा चाहिँ हामीले यो न्युनेको बेलामा लाउनु हुँदैन, त्यसलाई ढीको अन्तर्गतमा आउँछ। ठेङ्वा भनेको यो गन्ने माला बाहेक होइन, गन्ने माला बाहेक अरू मालाहरू लाउनु हुँदैन। गेन भनेको गहना, त्यसपछिको गहना भनेको अब कानमा, घाँटीमा, हातमा, खुट्टातिर हामी लाउँछौँ नि, त्योहरू लाउनु दिँदैन ठाउँमा। गेन घर त उल्लुसोप भनेको छ। त्यसपछि हामी हिँड्दाखेरि पनि जिउ लचक लचक बनाउँदै एउटा सङ्गीतको तालमा हिँड्ने होइन, म्युजिकको तालमा हिँड्ने। अनि लु भनेको चाहिँ मुखबाट गाउने, फिल्मको गानाहरू अनि विभिन्न अब सङ्गीत कुराहरू हुन्छ नि, त्यो गीतहरू गाउने, गुनगुनाउँदै त्योहरू सबै त्याग्छ। हरू भनेको चाहिँ लौकिक जति पनि धर्महरू छन् जसले मनमा उत्तेजना, अज्ञानता, रिस र क्लेशहरू उत्पन्न गर्छ, ती सबै कुरा म त्याग्दछु भनेर आठौँ शीलमा चाहिँ राखिएको छ। त्यो कारणले गर्दा हजुरहरूले एकदम सक्नुभयो भने न्युने वस्त्र चाहिँ सेतो वस्त्रमा बस्ने, रातो सेन ओढ्ने। सेतो वस्त्र चेरेसीको प्रतीक हो, किनकि हाम्रो शरीर सबै अनि ज्योतिर्मय सम्झिराख्नुपर्ने भएकोले गर्दा, अभ्यास त्यही मात्रै गर्नुपर्ने भएकोले गर्दा अनि सेतो वस्त्र अनि रातो चाहिँ होपामेको प्रतीक हो, ज्ञानको प्रतीक हो। त्यसरी लाएर बस्नुभयो भने अभ्यासहरू एकदम प्रबल हुँदै जान्छ। त्यसो हुँदा भोलि हजुरहरू चाँडै नै उठ्नुपर्ने हुन्छ। आजलाई यति नै गर्नु पर्ला, 9 बजिसकेछ, फेरि कति थाक्नु भएको होला है, के गर्नु पर्ला। विपाक हाम्रो यो के भन्छ पुण्यको विपाक चाहिँ हामी जीवितमा र मृत्यु पश्चात हामीले केही न केही पाउनुपर्छ कि जस्तो लाग्छ। हाम्रो आमा एकदम बिहान बेलुका मानी गरिराख्नुहुन्थ्यो, अनि अस्ति कति यो कति 14-15 दिन भयो बित्नु भएको, मेरो आफ्नै आमा एकदमै मानी गर्ने यताउता गर्ने आमा बित्नुभयो। मैले आमालाई सेवा गरेको छैन अहिलेसम्म। अनि ची हेरेँ, ची हेर्दा अलिकति राम्रो सङ्केत आएको थियो। सिन्ची भन्छ नि, हामीले त सिन्ची हेर्ने गर्छौँ, सङ्केत राम्रो देखायो, यसरी यो जन्म हुन्छ भन्यो भने दाह संस्कार गरेको ठाउँमा भोलिपल्ट बिहान हामी 6:30 बजी गयौँ हेर्नलाई, सङ्केत छ कि छैन। हेर्दा हेर्दा अनि रिचोक भन्छ हामीले, रिचोक गर्नु गएको थियो। रिङसेल त माथि माथि नै रहेछ, रिङसेल छ नि तपाईँको मोतीको दाना जस्तो। सुरुमा चाहिँ भगवान् बुद्धको दाह संस्कारमा निक्लेको थियो रिङसेल, त्यसपछि ठुल्ठुला गुरुहरूको दाह संस्कार गर्न मात्रै पाउने गर्छन् कि रिङसेल चाहिँ, जो पाए त्यसमा हुँदैन। अनि त्यो चीको अनुसार चाहिँ मैले केही सङ्केतहरू हेर्दै थिएँ, ठ्याक्कै रिङसेल त माथि माथि छ, यो त हो कि होइन जस्तो सुरुमा त अलिकति डाउट पनि भयो, दुई तिनवटा त डिस्ट्रोय भयो। त्यसपछि चाहिँ हामीले 100वटा भन्दा बढी रिङसेल निक्लेको थियो। मानी राम्रो गऱ्यौँ अनि राम्रोसँगले भावना गऱ्यो भने मान्छेमा यही जुनीमा नै केही न केही सङ्केत चाहिँ हामीले पाउन सक्छौँ मृत्यु हुन्जेलसम्म। त्यस कारणले गर्दा हामीले आस्था एकदम मेन चाहिँ के हो त अभ्यास हो, फेरि करुणा र अभ्यास हो। दान पुण्य त हाम्रो व्यवहारमा छँदैछ, मेन चाहिँ अभ्यास हो। हजुर हामी सबैले गर्नुपर्ने चाहिँ अभ्यास हो, सबैजनाले गर्नुपर्छ। ल।
धन्यवाद खेन रिम्पोछेज्यूलाई यति गहन र उपयोगी धर्मदेशना प्रदान गर्नुभएकोमा।
साधक साधिका एवं श्रद्धालु भक्तजनहरूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु, किनभने हरूको ध्यान र आस्था यस कार्यक्रमको सफलताको मेरुदण्ड।